त यो रवि लामिछानेमाथि सरकारले जे हरकत गरिरहेछ यो सबै प्रतिशोधपूर्ण हो भन्थेँ नि म। अब मैले बोल्नु पर्यो त, तस्बिर आफै बोल्छ भने जस्तो भयो कि भएन? मेरो लागि यसमा केही पनि नयाँ कुरा छैन, तर यो आफै पनि नयाँ होइन। जस्तो कास्की जिल्ला अदालतको त्यो कान्छो न्यायाधीश भन्थे नि फटाहरू, त्यो कान्छो न्यायाधीशमाथि पनि पुनरावलोकन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कारबाहीको विषय बनाइनुपर्छ भनेर मुद्दै परेको छ क्यारे कास्की।
परेको छ। यहीँ काठमाडौँकै एकजना वकिलले त न्यायाधीशले त्यो गरिमै छैन, उहाँले छोड्दै हुन्छ भन्ने।
हो, त्यो माथि पनि कारबाही गर्नुपर्छ भनिरहेछ होइन। अब यसमा के नयाँ कुरा छ त? त्यसकारण मैले भने लोकतन्त्र भनेको विधिको शासन हो र विधिको शासनमा चाहिँ कानुन बमोजिम मात्रै कसैलाई कारबाही गर्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ। तर अब यहाँ विधिको शासन भइदिएन होइन, यहाँ चाहिँ शासनको विधि भइदियो। शासनले जे निर्णय गर्छ त्यही नै विधि हुन्छ, जबकि विधिले जे भन्छ त्यो शासन हुनुपर्ने, शासकले जे सोध्छ त्यही नै विधि हुन्छ।
यहाँ चाहिँ शासकको विधि।
शासकलाई मन परेन सरुवा गरिदिए, बढुवा गरिदिए, कारबाहीको विषय बना, जागिरबाट निकालिदिए, what ever.
यो कस्तो लोकतन्त्र हो त डाक्टर साहब?
त्यही मैले त सुरुमा भनेको छु नि, यो त पत्रकारहरूलाई म भन्छु नि, कसलाई कसलाई पढाउने मैले भन्ने कुरा नै यही हो। मैले लोकतन्त्र आएदेखि नेपालमा भनेको छु, नेपालमा भएको लोकतन्त्र लोकतन्त्र होइन, मबोक्रेसी हो, यो लुटतन्त्र, भिडतन्त्र हो। यो भिडले जे भन्छ त्यही हुन्छ यहाँ। त्यसै कारण अहिले रासोपा इत्यादि भन्छन् नि यिनीहरू, उसले पनि एउटा भिड खडा गरेर चाहिँ एउटा न्याय प्राप्त गर्ने बाटोले यो मिल्दैन है हामीले भन्थ्यौँ नि, कारण यो थियो। अहिले चाहिँ डेमोक्रेसी होइन, मबोक्रेसी छ हाम्रो देशमा। भिडले जे भन्यो त्यही हुन्छ। आवरणमा चाहिँ डेमोक्रेसी नै छ, व्यवहारमा यही छ, जुन चाहिँ डेमोक्रेसी होइन।
अब रवि लामिछानेको चितवनमा सहकारी ठगीको मात्रै मुद्दा दर्ता भएको छ। यो मुद्दा कमजोर मुद्दा हो। अब रवि चाहिँ सामान्य तारिखमा रिहाई हुन्छन् भन्ने अपेक्षा राखिएको छ, के देख्नुहुन्छ डाक्टर साहबले?
होइन, प्रतिशोध हो, अपेक्षा गरे अनुसार हुँदैन। कानुन अनुसार विधिको शासन भए विधिका धाराहरूले जे जे भन्छन्, विधानका धाराहरूले, कानुनका धाराहरूले जे जे भन्छन् त्यो हुन्छ। जहाँ चाहिँ विधिको शासन होइन, शासनको विधि हुन्छ भनेदेखि त त्यहाँ त के हुन्छ कसरी भन्न सकिन्छ र? केही पनि। जस्तो एउटा मुद्दा दायर गरियो रवि लामिछाने विरुद्ध, त्यो मुद्दा दायर गर्नेलाई नै सरुवा गरेर अथवा छानबिन समिति बनाएर उसैलाई हुर्मत लिने कुरा यो त अपेक्षित छैन नि। अपेक्षित के हो भने अदालतले जे निर्णय गरेको हुन्छ, कानुनवेत्ताहरूले जे रिकमेन्डेसन गरेका हुन्छन् त्यसमा प्रश्न उठाउन पाइँदैन। विधिको शासन त यो हो। त्यसकारण चाहिँ न्यायालयले गरेको फैसलामाथि कसैले पनि प्रश्न उठायो भनेदेखि मानहानि लाग्नेछ र न्यायाधीशमाथि केही टिका टिप्पणी गर्यो भने मानहानि। अहिले त्यो दिनेश त्रिपाठी भन्ने कानुन व्यवसायीमाथि त्यही कुरा भइरहेछ। त्योभन्दा अगाडि अहिले बारका अध्यक्षले नै न्याय परिषदमाथि प्रश्न उठाए, यहाँ चाहिँ मोलतोल गरेर न्यायाधीशको नियुक्ति हुन्छ भनेपछि उनीमाथि पनि मुद्दा छ। यस कारणले यस्तो भएको हो। अब उनीहरूले कसरी गरेका हुन्, के गरेका हुन्, त्यो चाहिँ अब हामीले भन्न सक्ने कुरा हुँदैन।
अब रवि लामिछानेको अहिले संसद पद निलम्बित छ। उनले सभामुखलाई एउटा पत्र पनि बुझाएको थिए, निलम्बन फुकुवाको माग गर्दै। सभामुखले निलम्बन फुकुवा गर्नुभएको छैन। अब रवि लामिछानेको संसद छिर्ने बाटो अन्त्य भएको हो डाक्टर साहब?
होइन, यो प्रतिशोध हो। प्रतिशोधमा के हुन्छ भन्न सकिँदैन, मैले अघि पनि भने। तर यहाँ के छ भने कैयौँ कुरा रिमोटले पनि निर्णय गर्छ। जस्तो दुर्गा प्रसाईको हकमा मान्छेहरू के भन्थे भने यिनीहरूले थुने भने पनि हामी हाम्रो चाहिँ सामर्थ्य देखाएर त्यहाँबाट छुटाउँछौँ भन्थे। के भने होला जस्तो लाग्थ्यो, नभन्दै 15 दिन पनि नागेन, उनी त्यहाँबाट चाहिँ छुटकारा लिन सफल भए। अब यो चाहिँ ध्वास मात्रै थियो कि वास्तवमा रिमोटबाट केही कुरा आएको थियो, त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ, भन्न सक्दैनौँ। अब यहाँ रवि लामिछाने पनि अमेरिका के के भन्छन् नि, होइन, अङ्ग्रेजी बोल्न जान्ने, अमेरिका बसेको, अमेरिका नागरिकता त्यागेको, के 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 भन्छन् नि,
आरोप त सबैलाई एउटा न एउटा लगाइहाल्छ।
लगाइराखेको हुन्छ। अब त्यो आरोपमध्ये साँच्चै यो आरोप रहेछ भनेदेखि त त्यसलाई त अहिले इग्नोर गर्न सकिँदैन। कहीँबाट पनि रिमोट आएर केही भयो भनेदेखि त्यो म भन्न सक्दिनँ। होइन भने यो प्रतिशोध हो र उनलाई किनारा लाउने हिसाब हो। जति पर ठेले पनि त्यो मलाई अनौठो लाग्दैन।
जस्तो सभामुखलाई त अब निष्पक्ष ढङ्गले हेर्नु पर्यो, जुन सङ्घीय संसदको नेतृत्व गर्दै हुनुहुन्छ, तर उहाँले त एउटा विवेकपूर्ण निर्णय गर्नुपर्ने होइन र डाक्टर साहब?
त्यो बेकारको कुरा हो नि, त्यो त जस्तो
त्यो अपेक्षा गर्नु बेकार हो।
यस्ताबाट त्यस्तो कुरा अपेक्षा गरेर हुन्छ भने
होइन, उहाँ अलिकति निष्पक्ष ठाउँमा पुग्नु भएको हुनाले केही हुन्छ कि
त्यसो भए न्यायाधीश नि त उनीहरूभन्दा निष्पक्ष ठाउँ न्यायालय होइन। न्यायालय भनेको त धेरै माथि हो नि त। विधिको शासनमा सम्पूर्ण कुरा निरूपण गर्ने भनेको न्यायालयले नै हो। अब न्यायालयले जब त्यस्तो फैसला गर्छ र न्यायाधीशहरूले गरेको फैसलामाथि प्रश्न उठ्छ भने सभामुख भन्ने कुरा त, र सभामुख त राजनीतिज्ञ नै हुन्छ नि, को हुन्छ र त्यहाँ सभामुख भने को हुन्छ? सुभाष नेमा पोलिट ब्युरो सदस्य थिए, देवराज घिमिरे पनि पोलिट ब्युरो सदस्य छन्। त्यहाँ सभामुख अर्को कमान्डरै हाम्रो गुरिलै थियो अग्नि खरेल सापकोटो।
अग्नि सापकोटा।
अनि त्यो उनीहरूले चाहिँ सभामुखको आचरण अनुसार गर्ने भन्ने त अपेक्षै नगरौँ। एकजना व्यक्तिले सभामुखको धर्म अनुसार परिपालन गर्न खोजेका थिए दमननाथ ढुङ्गाना, उनलाई डाँडै कटाइदिए यिनीहरूले नै। दमननाथ भन्ने त प्रधानमन्त्री भए पनि हुने, पार्टीको अध्यक्ष भए पनि हुने, राष्ट्रपति भए पनि हुने खालको ल्याकत भएको मान्छे हो नि। उनले चाहिँ पार्टीको व्हिप नमानिकन भाइले भने जस्तो स्पिकरको विवेक प्रयोग गरेको हुनाले आफै समाप्त भए। त्यस कारण यिनीहरूबाट यो अपेक्षा गर्नु नै बेकार छ, त्यस्तो कुरा हुँदैन।
अहिले काङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गा प्रकरणमा चाहिँ मुद्दा नचल्ने निर्णय गरेको छ।
अब अदालतले निर्णय गरिसके त सकियो, किनभने अब चौधरीले बाँसबारी, प्रचण्डहरूले सेरा, ओलीहरूले गिरिबन्धु गर्छन्, बागशान्ति जय नेपाल गर्छन्, के गर्नु त अब?
यो सत्ता दाहिने भएपछि आउने नतिजा यही हो कि के हो, के बुझ्ने हो आम जन अपेक्षा?
होइन, यो होइन, त्यो मबोक्रेसी अघि मैले भने नि त, मबोक्रेसीमा हुने यस्तो, जसले लुट्यो, जसले भुट्यो त्यसले गोद्यो, जसले हान्यो त्यसले जान्यो, यो मात्रै हो र ऊ युनिभर्सिटी पनि आधा गोदेको छ। अब अहिले जुन यो भूमि विधेयक आइरहेको छ, यसले नेपालभरि जसले सार्वजनिक जग्गा लुटेको छ त्यसको नै त्यो भोगाधिकार कायम हुने भन्ने पनि
एकचोटिलाई बेच्न पनि पाउने अरे।
भनेपछि अब अहिले जुन अदालतले गर्यो यहाँ 20 मिटर भन्ने कुरा ती सब गर्छन्। जे होस्, नेपाल र नेपालीले यस्तो पनि देख्नु पर्यो। अघि मैले भने नि मबोक्रेसीमा हुने यस्तै हो, तर यो सबै ल्याएको त हामीले नै हो, लडेर ल्याएको हो, यो भोग्नुपर्छ, यसको कुनै पनि बटिफ हुँदैन। अब यो नियति हो, यो झेल्नुपर्छ भनेको छु मैले।
डाक्टर साहब, केही दिन अगाडि झापामा दुर्गा प्रसाईको एउटा कार्यक्रममा जानुभएको थियो। डाक्टर साहबको त्यहाँको कार्यक्रमको उपस्थितिलाई आम जनमानसले कुन रूपमा बुझ्ने?
अब म त स्वतन्त्र कुनै पनि पार्टीमा नजोडिएको व्यक्ति हुँ। सबै कार्यक्रममा म जान्छु, मेरो छेक बार केही पनि हुँदैन, तर म आफ्ना कुरा भन्छु। सबै पात्र र प्रवृत्तिहरूलाई पनि भेट्छु। म निषेधको राजनीतिमा विश्वास पनि गर्दिनँ, छुवाछुतमा म विश्वासै गर्दिनँ। त्यसकारण मलाई चाहिँ त्यसरी नै बुझ्नु राम्रो हुन्छ। मलाई थाहा छ जहाँ गयो यहाँका मान्छेले त्यही भन्छन्। भारत गयो भने रले उपचार गराइदियो भन्छन्, ज्ञानेन्द्रलाई भेट्यो भने दरबारिया भन्छन्, ओलीलाई भेट्यो भने ओलीको झोले भन्छन्, दुर्गा प्रसाईलाई भेट्यो भनेदेखि अब सुरेन्द्र केसी दुर्गा प्रसाईको पार्टीमा जोडिन्छ पनि भन्छन्, त्यो मलाई थाहा छ। तर मेरो लडाइँ के हो भने यस्तो भ्रममा नलाग केटा हो, तिमीहरू बेकार हुन्छ तिमीहरूको अनुमान।
भनिसके त्यही भएर।
मान्छेको अस्तित्व भनेको स्वतन्त्र। यहाँ चाहिँ के हो भने जनता पनि पार्टिसन भइदियो। कोही मान्छे नेपालमा चाहिँ स्वतन्त्र होला जस्तो मलाई लाग्दैन। एउटा न एउटा पार्टीमा जोड्यो, किनभने पार्टीमा जोड्यो भने मलामी पनि पाउँदैन, छोरीको बिहा पनि गर्न सक्दैन, अवसर भन्ने कुरा छोडिदिइहाल्नु, कल्पनै नगरौँ भनेपछि ऊ बाध्य भएर ती चिजको लागि मात्रै भए पनि ऊ एउटा चाहिँ सङ्गठन पार्टीमा चाहिँ आबद्ध हुन्छ। तर मेरो कुरा त्यो होइन। म चाहिँ यहाँसम्म लडेर आएँ, कुनै पार्टीमा नलागे पनि मैले आफ्नो प्रतिष्ठा आफ्नै प्रकारले आर्जन पनि गरेँ। यही आर्जित प्रतिष्ठालाई लिएर म ठाउँ ठाउँमा गएर आउँछु। यिनीहरूले भनेर केही पनि हुँदैन। त्यो तातो पानीले मुढा गल्दैन भन्छन् नि, त्यसले केही पनि हुँदैन।
जस्तो दुर्गा प्रसाईले जुन किसिमको अभियान थालेका छन्, अहिले 2-3 वर्ष हुन लाग्यो, फागुन 1 गते तेस्रो वर्षको अभियान उनले झापाबाटै सुरु गरेका थिए। उनको अभियान अहिलेसम्म हेर्दा के कसरी अगाडि बढिरहेको छ, दुर्गा प्रसाईले लिएका उद्देश्यहरू डाक्टर साहबले के कस्तो बुझ्नुहुन्छ, देख्नुहुन्छ?
होइन, अब दुर्गा प्रसाईले चाहिँ नेपाली समाजका कैयौँ इस्युहरूलाई बजारमा ल्याएका छन्। दलहरूभित्र भएका व्यथिति र विकृति विसङ्गतिहरूलाई पनि बाहिर ल्याएका छन्। प्रतिपक्षले ती कुरा उठाउनु पर्नेमा प्रतिपक्ष पनि मोलतोल गरेर खाने र सबै प्रतिपक्षहरू प्रतिपक्षीय भूमिकालाई अस्वीकार गर्ने, सत्तामा जाने कुरालाई नै जोड लाउने कुरा हामी जम्मालाई थाहा छ होइन। अब अहिले चाहिँ 1 नम्बरको र 2 नम्बरको दल मिलेर सत्ता चलाइरहेछन्। 2 नम्बरको चाहिँ सत्ताको केन्द्रमा छ।
हिजो त 3 नम्बरको पनि म 5 वर्ष प्रधानमन्त्री हुन्छु भनेर फलाक्दै पनि हिँड्थ्यो। त यो भएको हुनाले राजनीतिक दलहरू चाहिँ प्रतिपक्षको आवाज र भूमिकालाई जहिले पनि अवमूल्यन गर्दै आइसकेपछि कसै न कसैले सामाजिक गतिरोधहरू, सामाजिक विसङ्गति, व्यथितिहरू, भ्रष्टाचारहरू, जनताका प्रश्नहरू, जनजीविकाका प्रश्नहरू त कसै न कसैले उठाउनु पर्थ्यो। त्यस्तो बेलामा खाली ठाउँलाई दुर्गा प्रसाईले क्याप्चर गरेका हुन् मैले देख्दाखेरि। अब अहिले उनले भनेका धेरै कुराहरू म चाहिँ व्यवहारमा भइरहेको देख्छु। जस्तो हामीले काठमाडौँको कुनै पनि गल्लीलाई समातेर एकचोटि पैदल अथवा मोटरसाइकलमा यात्रा गऱ्यौँ भने प्रत्येक 5 मध्ये छैटौँ घर टुलेट लेखिएको पाइन्छ। दुर्गा प्रसाईले यो कुरा 3 वर्ष अगाडि नै भन्न थालेका थिए, अब काठमाडौँ खाली हुँदैछ भनेर। अब धेरै सटरहरू बन्द हुन्छन् भन्ने कुरा थियो। अहिले हामी कहीँ पनि जाउँ, धेरैजसो नभए पनि 50वटामा 5वटा, 6वटा, 7वटा, 8वटा सटरहरू हरेक ठाउँमा बन्द भइरहेको हामी देख्छौँ। र काठमाडौँमा सबैभन्दा पाउन मुस्किल भनेको हिजो घर भाडा थियो। अहिले मलाई लाग्छ सबैभन्दा सहज घर भाडा पाउन नै भएको छ र मलाई लाग्छ घर भाडा पनि घटेको छ अहिले। त दुर्गा प्रसाईले त यो 5 वर्ष अगाडिदेखि नै भन्न थालेको कुरा हो। त्यसपछि उनले चाहिँ यो मेडिकल एजुकेसनको बारेमा पनि भन्थे। अब 5 वर्षपछि नेपालमा नर्स, इन्जेक्सन लगाउने नर्स चाहिँ हामीले फिलिपिन्सबाट ल्याउनुपर्छ भन्न थालेका थिए। अब अहिले त्यही अवस्था छ भन्ने म सुन्छु। डाक्टरहरू पलायन भइरहेछन्। अब यहाँ मेडिकल कलेज माफिया भनेर उनीलाई पनि बदनाम गर्नेदेखि यावत कुरा भयो। अब मेडिकल कलेजमा पढ्न सम्बन्धमा जे लगानीहरू थिए तीमाथि पनि आक्रमण गर्ने कुराहरू भयो। अब यो सब त दुर्गा प्रसाईले भनेको भनाइ र गराइ त ठ्याक्कै मिलेर आउँछ नि त। हाम्रो भनाइ चाहिँ के थियो भने दुर्गा प्रसाई भनेको मेडिकल व्यवसायी भन्यो भने एकजना साधारण मान्छे हुन् होइन, म त लेमेन हुन् भन्थेँ नि त। अब एउटा लेमेनले यति भन्न सक्नु त ठुलो कुरा थियो नि त। त्यस कारणले हामीले ओहो के भनेको रहेछ भनेर चाहिँ ध्यान दिन थालेका थियौँ। मैले त पटक पटक दुर्गा प्रसाईको अस्पतालदेखि यो मेडिकल कलेजसम्म पनि भ्रमण गरेँ। योचोटि त उनले केही स्कुलहरू पनि त्यहाँ चलाएको रहेछ, ती स्कुल पनि मैले अवलोकन गरेँ। इन्ट्रेस्टिङ कुरा एउटा उनले तक्षशिला भन्ने बोर्डिङ स्कुल खोलेको रहेछ झापामा। त्यहाँ चाहिँ एआईको पठन पाठन नेपालमै पहिलो पठन पाठन हो त्यो।
सुरुवात
त्यो त यिनीहरूका भयङ्करका स्कुलहरू छन् नि त काठमाडौँमा, महँगा महँगा। आर्जु राणाकै पनि मेडिकल के अरे यस्तो खालको स्कुल छ भनेर मैले सुनेको छु। आर्जु राणा त आफै डाक्टर लेख्छिन्, पिएचडी गरेको पनि भन्ने छ। त्यस्ताले चाहिँ यस्तो किसिमको एजुकेसनको करिकुलमको बारेमा नसोच्ने अनि लेमेन भनिएका दुर्गा प्रसाईले चाहिँ तदनुरूपको हुनु पऱ्यो शिक्षा दिन थाल्ने भनेपछि त त्यो त असामान्य कुरा भयो नि त। यस्तो कुरालाई त हामीले नोटिस मात्रै ल्याइराख्नु पऱ्यो नि। दुर्गा प्रसाईलाई हामी इग्नोर गरौँला, ठिकै छ, मलाई यसमा केही पनि भन्नु छैन। तर एआईको त अहिले जमाना हो नि त, विज्ञान प्रविधिको जमाना हो, सोसियल मिडियाको जमाना हो। अघि हाम्रो अहिलेको सरकारले सोसियल मिडिया बारेमा इत्यादि भन्ने कुरा सुन्यौँ, उनीहरूले त्यसलाई त रेगुलेट पो गर्नुपर्ने हो त, दुरुत्साहन त गर्ने अधिकार उनीहरूलाई छैन नि त। भोलि उनीहरू के मुखले चाहिँ समाजमा मान्छे अनुहार देखाउँ, किनभने यसले मात्रै हो अहिले चाहिँ समाजमा न्याय गरिरहेछ। पत्र पत्रिकाहरू पार्टिसन थिए, टिभी रेडियोहरू पार्टिसन थिए, त्यस्तो बेलामा मान्छेका विचार प्रसारण गर्ने, सम्प्रेषण गर्ने माध्यम त यो मात्रै थियो। तर उनीहरूको यसैमा आँखा लाग्यो, किनभने यसमा यिनीहरूको हैसियत छैन, यो त हामीले क्याप्चर गऱ्यौँ, हाम्रा विचारहरू यहाँ कुनै मान्छेले काहीँ कुखा पत्रले छापेन, कान्तिपुरले छापेन, काहीँ केही छापेन भने उसले मान्छे ल्याएर चाहिँ सोसियल साइट प्रयोग गर्छ। त्यस कारण यिनीहरूको आँखा टट्यायो, सबै एकलौटी गरेर आफ्नै मात्रै हुनुपर्छ भन्ने। त्यस कारण मैले पनि यो डेमोक्रेसी नै होइन, यो नामको प्रजातन्त्र हो, वास्तवमा यो मबलुतन्त्र हो। यो मैले भन्नुको कारण चाहिँ यो थियो।
भनेपछि दुर्गा प्रसाईले जुन अभियान लिएर हिँडेका छन्, उनले गरिरहेको दुर्गा प्रसाईको बाटो क्लियर छ, अहिले देख्दाखेरि भिजन क्लियर छ,
त्यो त क्लियर छ, किन
बाटो यो उनले समाएको यो जुन बाटो छ यो ठिक छ।
त्यो त हामीले भन्ने कुरा होइन, किनभने ठिक गलत हाम्रो काम होइन, हाम्रो त सिनारी देखाइदिने हो। जस्तो म त्यहाँ गएँ नि, म त्यहाँ गएँ, सुरेन्द्र केसी जानु नै दुर्गा प्रसाई हो हुनु हो भन्ने व्याख्या गरेँ नि त मान्छेले, त्यो गलत बुझाइ हो। दुर्गा प्रसाईका राम्रा कुराहरूलाई थम्सअप गर्ने, नराम्रा कुरामा खबरदारी गर्ने, हाम्रो काम यो हो। अब हामीले दुर्गा प्रसाईलाई दुत्कार्नु किन छैन भने जसलाई हामीले आजसम्म राम्रो भन्यौँ ती पनि सही छैनन्। जब गलत गलत बिचको प्रतिस्पर्धा हो भने गलत मध्येको जनताको र जनजीविकाको प्रश्न उठाउने को छ त, त्यो हामीले हेर्नुपर्ने हुन्छ। जस्तो माओवादी नै भनौँ न, माओवादी आजको दिनको लागि जनयुद्ध लड्न गएको पार्टी हो र केपी ओली 14 वर्ष जेल बसे, फर्केर उनी त्यो केन्द्रीय कारागारमा पुगे कि पुगेनन् त अहिलेसम्म? उल्टो आफ्नै साथीलाई त्यहाँ लगेर हुलिदिए। त यो भएको हुनाले हामीले चाहिँ अब यसमा न्याय गर्नुपर्ने हुन्छ। त्यो न्याय गर्ने क्रममा हामीले एउटा सिनारियो मात्रै देखाइदिनु पर्ने हुन्छ। हामीले यो त्यो राम्रो नराम्रो भन्ने काम हाम्रो होइन, त्यो काम हामीले भन्नु हुँदैन।
अहिले यतिखेर पाथिभरा केबल कारको विवाद चरम उत्कर्षमा पुगेको छ। यहाँ सरकार पक्ष चाहिँ केबल कार बनाउने पक्षमा छ भने अन्य विरोधी पक्षहरू केबल कार बनाउनु हुँदैन भन्ने पक्षमा छन्। अहिले यसैको पेरिफेरीमा रहेर पूर्वाञ्चलका 9 जिल्ला हिजोसम्म बन्द पनि थिए, आन्दोलन गरिरहेका थिए, केही घाइते छन्, केही हिरासतमा छन्। अहिलेलाई चाहिँ 27 गतेसम्मलाई यो आन्दोलन स्थगन मात्रै गरिएको छ। अब यो पाथिभरा केबल कारको विवाद कसरी टुङ्गिनुपर्छ, के हो डाक्टर साहबले बुझ्नुभएको?
यो त विन विन भनेर मैले अस्ति रिपोर्ट्स क्लबमा भनिसकेका थिएँ। विन विन भनेकै त्यही हो, जो असहमत पक्ष छन् र जो बनाउने पक्ष छ तिनीहरू चाहिँ एक ठाउँमा बसेर असहमत पक्षका कुराहरू पनि सुन्ने, गर्नुपर्छ भन्ने पक्षका कुराहरू पनि सुन्ने र एउटा मध्यम मार्ग त्यसबाट निकाल्नुपर्छ। किनभने यो चाहिँ लगानीकर्तालाई उनीहरूले दुत्कारिरहेछन्। लगानीकर्ता त व्यावसायिक व्यक्ति हो, उसले जहाँ लगानी गर्दाखेरि मुनाफा हुन्छ त्यहाँ लगानी गर्छ। केबल कारको सिस्टम नेपालमा आइसकेको छ, अनेक ठाउँमा केबल कारहरू बनिसकेका छन्, धार्मिक स्थानमा पनि। मनोकामना धार्मिकै होइन, कालिन्चोक भगवती धार्मिकै होइन, अनि पाथिभरा मात्रै के हो त? त्यो पाथिभरा छुट्टै भन्ने कुरा त केही पनि थिएन। तर सरकारवाला जब यसमा चाहिँ असहमत थिए, त्यहाँ केबल कार बनाउन दिनु उचित होइन भन्ने कुरा गर्थे भने यो त समयमै सम्भाव्यता अध्ययन भयो होला, डिपिआर बन्यो होला भन्नुपर्ने हो, भन्यो कि बनेन त्यो कुरा हामीलाई थाहा भएन, तर बन्नुपर्ने हो। त्यो बेला यी प्रश्नहरू किन उठेनन् त? लगानीकर्ता जब फिल्डमा जान्छ अनि उसको लगानीमाथि आक्रमण गर्ने हो भनेदेखि त लगानी मैत्री वातावरण नेपालमा छैन भन्ने कुरा त विश्वव्यापक हुने भयो। त्यसबाट त नेपाल र नेपालीलाई केही पनि फाइदा भएन। जुन कुरा मैले 9 जिल्लाको सन्दर्भमा भनेको थिएँ, यस्तो हुँदैछ है, यदि नेपाल बन्द भयो भने, 9 जिल्ला बन्द भयो भने जो पीडित छन् उनीहरूको त केही दोष छैन नि त। हामी खेलबाड गर्ने अनि उहाँ सुत्केरी हुने महिला बाटामा मर्नुपर्ने, के गल्ती गरेको छ त्यो सुत्केरीले? त्यसलाई मध्यनजर राखेर मैले भनेको यो गर्नु अनुचित छ, विन विन गराउनुपर्छ, बसेर छलफल।